कार्तिक 29 गते 2081 पूर्व प्रधानमन्त्री प्रचण्डले भारतीय अखबार द हिन्दुलाई एक अन्र्तवार्ता दिए। सुहासिनी हैदरलाई दिएको उक्त अन्र्तवार्ता विवादित बन्यो। कारण थियो प्रचण्डले प्रयोग गरेको शब्द चाइना–कार्ड। उनले भनेका छन्, केपीजी द्विपक्षीय भ्रमणका लागि चीन जाँदै हुनुहुन्छ, तर यो भ्रमण चाइना–कार्ड खेल्नका लागि बढी हो जस्तो देखिन्छ, जुन गलत हो। प्रचण्डले यतिखेर ओलीलाई चाइना–कार्ड प्रयोग गरेको बताएपछि आरोप-प्रत्यारोप नै चल्यो। चाइना–कार्ड, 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 नेपालमा यो शब्द खुब सुनिन्छ। खास गरी नेताहरुको चीन भ्रमणका बेला यो शब्दले निकै चर्चा पाउने गर्छ। नयाँ सरकार बनेपछि पहिले भारत जाने कि चीन? सुरुमा भारत जाने पुरानै परम्परा बसिसकेको थियो। कुनै प्रधानमन्त्री पहिले चीन भ्रमणमा जाँदा चाइना–कार्ड खेल्यो भन्ने गरिन्छ। आखिर के हो त चाइना–कार्ड? यसै मङ्सिर 17 गते प्रधानमन्त्री केपी शर्मा ओली चीन जाँदैछन्। 8 वर्ष अगाडि ओली चीन भ्रमण जाँदा चर्चामा रहेको चाइना–कार्ड अहिले फेरि चर्चामा छ। ओलीले 8 वर्ष अगाडि भनेका थिए, चाइना साइना कार्ड वा के कार्डमा मलाई विश्वास छैन, म तास खेल्न लागेको पनि होइन। नेपालका सरकार प्रमुखले भारत रिसाउँदा चीन छ है भनेर देखाउने जुन प्रवृत्ति छ र त्यसैलाई चाइना–कार्ड र चीन रिसाउँदा भारत छ है भनेर देखाउने जुन प्रवृत्ति छ त्यसैलाई इन्डिया कार्ड भनेर बुझिन्छ। राजा महेन्द्रका पालामा यो प्रवृत्ति स्थापित भएको हो। ओली प्रधानमन्त्री बनेको 5 महिना पुग्दा पनि भारतले उनलाई निमन्त्रणा दिएको छैन। मङ्सिर 17 गते केपी ओली चीन भ्रमणमा जाँदैछन्। उनले चाइना–कार्ड प्रयोग गर्न खोजेको राजनीतिक वृत्तमा टीका टिप्पणी भइरहेको छ। ओलीले खेल्न खोजेको चाइना–कार्ड के हो त? प्रधानमन्त्री ओलीको पहिलो चीन भ्रमणमा नेपाल र चीनबीच भारतले सोचेभन्दा धेरै ठूला सम्झौताहरू भए, जसमा अरुण तेस्रो, किमाथाङका जलविद्युत परियोजना, रसुवागढी केन्द्र अन्तर्देशीय विद्युत प्रसारण लाइन, अन्तर्देशीय रेलमार्ग, पेट्रोलियम खानीको अन्वेषण, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, सहुलियत बैंकिङ ऋण लगायत थिए। यी सम्झौतालाई भारतले त्यो बेला रुचाएको थिएन। चीनसँग यस्तो सम्झौता हुनुको मुख्य कारक चाहिँ भारत नै थियो। भारतले एकातिर त्यो बेला नाकाबन्दी गरेको थियो भने अर्कोतिर नाकाबन्दी पछि पनि सम्बन्ध सुधारमा कुनै चासो दिएको थिएन। 8 वर्ष अगाडि ओलीले चाइना–कार्ड प्रयोग गरेका थिए। तत्कालीन परराष्ट्र मन्त्री कमल थापालाई चीन पठाएर भ्रमणको तयारीमा नलगाएका भए प्रधानमन्त्री केपी ओलीलाई भारतले त्यो बेला भ्रमणका लागि सायदै बोलाउँदैन थियो। चीन भ्रमणपछि 2072मा ओलीले भारत भ्रमण गरे पनि कुनै उल्लेखनीय उपलब्धि हुन सकेन। त्यो बेला दुई देशको संयुक्त विज्ञप्ति समेत जारी भएन। दोस्रो पटक 2074मा भारतले भ्रमणमा बोलाउन ढिलाइ गरेपछि प्रधानमन्त्री ओली चीन भ्रमणको तयारीमा जुटेका थिए। तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई उनले चीन पठाए। मन्त्री ज्ञवाली चीनबाट नफर्कँदै भारतले एकतर्फी रूपमा प्रधानमन्त्री ओलीको भारत भ्रमणको मिति नै सार्वजनिक गर्यो। नेपाललाई भारत भ्रमणबारे कुनै औपचारिक जानकारी नदिँदै भारतीय पक्ष त्यो बेला तयारीमा जुटेको थियो। उनले ज्ञवालीलाई चीन पठाएपछि भारतले हतार हतार निम्ता दिएकाले ओलीको चाइना–कार्ड त्यो बेला काम लागेको बताइन्छ। त्यति बेला प्रधानमन्त्री केपी ओलीले 2074 चैत 23 गतेदेखि 25 गतेसम्म भारतको भ्रमण गर्ने र 26 गते चीनमा हुने बोआओ एसिया फोरममा सहभागिता जनाउने योजना बनाएका थिए। तर भारतको दबावका कारण ओली बोआओ सम्मेलनमा गएनन्। ओलीलाई चीन जान नदिएका भारतका प्रधानमन्त्री नरेन्द्र मोदी त्यति बेला आफू भने चीन पुगे। चीनबाट स्वदेश फर्केको 2 हप्तापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमण गरे। यहाँबाट फर्केपछि साङ्घाई सहयोग सङ्गठन एससीओमा भाग लिन नरेन्द्र मोदी फेरि चीन उडे। त्यो सम्मेलनमा नेपालले पनि भाग लिनु पर्थ्यो, तर त्यसको सदस्य राष्ट्र नेपाल पनि हो। तर चीनले नेपाललाई निमन्त्रणा नै त्यो बेला दिएन। त्यो बेला बोआओ सम्मेलनमा नेपालले भाग नलिएका कारण चीनले एससीओ सम्मेलनमा पनि बोलाएन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीनबाट फर्केको एक हप्तापछि मात्र प्रधानमन्त्री ओली चीन भ्रमणमा गए। यसपालि प्रधानमन्त्री ओलीले पहिलो भ्रमण भारतबाटै गर्ने सोच बनाएका थिए, तर भारतले निम्ता दिएन। भारतको निम्तो नआएपछि उनले चीन भ्रमण जाने हल्ला चलाए, अर्थात् चाइना–कार्ड प्रयोग गरे। तर यसपटकको चाइना–कार्डलाई भारतले उति चासो दिएन। तर यो भ्रमणलाई भारतले नजिकबाट नियालिरहेको छ, चासोपूर्वक सबै कुरा अध्ययन भने गरिरहेको छ। यसअघि पनि प्रधानमन्त्री भारत वा चीन भ्रमणमा जाने क्रममा जनस्तरबाट विभिन्न खालका टीका टिप्पणी हुँदै आएका थिए। यसपटक भने शीर्ष तहबाट कडा टिप्पणी भएको छ, जसको पक्ष तथा विपक्षमा व्यापक बहस भइरहेका छन्। चाइना–कार्ड वा इन्डिया कार्डबारे परराष्ट्र विज्ञ टङ्क कार्की विदेशीको इसारातर्फ सङ्केत गर्छन्। नेपालबाट चाल्न नसकिने र चालिए पनि बाह्य शक्तिबाट प्रभावित हुने उनको धारणा छ।